र आउनुहोस् हामी वचनमा जानेछौँ। मत्ती रचित सुसमाचार 26 को 40 र 41 कसैले जोडले पढिदिनुहोस् त।
फेरि उहाँ चेलाहरूकहाँ आउनुभयो औ तिनीहरूलाई निदाइरहेको भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा रहन सकेनौ? जागा रह र प्रार्थना गर, परीक्षामा नपर। आत्मा त साँच्चै नै तयार छ, तर शरीर चाहिँ दुर्बल छ।
आत्मा त साँच्चै नै तयार छ तर शरीर दुर्बल छ।
शरीर दुर्बल छ।
यहाँ येशू प्रार्थना गर्नु जाँदै हुनुहुन्छ, रातिको बेलामा प्रार्थना गर्नु जाँदै हुनुहुन्छ उहाँ। अनि उहाँले चेलाहरूलाई भन्छ, तिमीहरू चाहिँ प्रार्थना गर तर परीक्षामा नपर, हैन? जागा रहो, प्रार्थना गर तर परीक्षामा नपर भनेर प्रभु येशू प्रार्थना गर्नु जाँदै हुनुहुन्छ। तर चेलाले के भन्छ, हामी विश्वासी त हुन्छ प्रभु हुन्छ भन्नुहुन्छ, तर जब एकछिनमा प्रभु येशू प्रार्थना गरेर आइरहनु भएको हुन्छ, प्रार्थना गरिसकेर आउनुहुन्छ, त्यति बेला प्रभुले के देख्नुहुन्छ? चेलाहरू त मस्त सुतिरहेको देख्नुहुन्छ है। प्रभुले चाहनुहुन्थ्यो कि तिमीहरू पनि प्रार्थना गर। परमेश्वरले आज पनि चाहनुहुन्छ हामी प्रार्थना गरेको। र आज यहाँ चेलाहरूलाई के देख्यो? मस्त सुतिरहेको देख्नुभयो। अनि प्रभुले भन्छ, हे पत्रुस, अरे मैले तिमीहरूलाई प्रार्थना गर भनेको थिएँ, के तिमीहरू एक घन्टा पनि मसँग जागा रहन सकेनौ? के तिमीहरू एक घन्टा पनि मसँग जागा रहन सकेनौ? सक्दैनौ? सकेनौ? प्रभु येशू चाहनुहुन्छ हामीले प्रार्थना गरेको। त्यसै कारणले जो मान्छे शरीरमा जिउँछ त्यो ढल्छ, र जो आत्मामा हुन्छ ऊ स्थिर हुन्छ, ऊ टिक्छ। हामीलाई असल अनि खराब थाहा छ, के असल हो के खराब हो थाहा हुन्छ। र पनि हामी जब वचन सुन्छौँ, वचन हामीले हो जस्तो लाग्छ, ठिक हो लाग्छ, हामी असल अनि खराब छुट्याउँछौँ। र फेरि पनि हामी वचन सुनेर गएर आइतबार सुन्छौँ, यस आजदेखि म यो गलत काम गर्नु छोडिदिन्छु, म पाप गर्नु छोडिदिन्छु, म कसैको कुरा काट्न छोडिदिन्छु, अशुद्ध चिजहरू खान छोडिदिन्छु, म कसैलाई नराम्रो भन्दिनँ, म नराम्रो शब्द बोल्दिनँ भनेर हामी प्रतिज्ञा पनि गर्छौँ, हामी सोच्छौँ पनि। तर के हुन्छ, जब सोमबार, मङ्गलबार, बुधबार हुँदै जान्छ अनि हामी त्यो अस्ति सुनेको वचन बिर्सी पठाउँछौँ, यादै हुँदैन, केही पनि याद हुँदैन। अनि त्यही कुरा हामीले फेरि दोहोऱ्याउँछौँ। फेरि हामी त्यो पहिला जो चिजहरू हामीले छोडेर आएको थियौँ त्यही कुरा फेरि पनि हामी दोहोऱ्याउन थाल्छौँ। कसैको कुरा गरिरहेको हुन्छौँ, अलिकति भेट भयो कि त्यो फल्ना यस्तो ढिस्का यस्तो भन्ने कुरा गरिरहेको छौँ। कतिको अब नराम्रो चिजहरू, गुटखाहरू, खैनीहरू खाने बानी हुन्छ, आज त साह्रो तलतल लाग्यो, अनि आज एक दिन मात्रै खाइदिन्छु, भोलिदेखि छोड्छु भन्ने खालके सोच्छ अनि तलतल लाग्छ भन्छ। त्यसरी नै शरीर, मैले अघि भने शरीरमा जब हामी जिउँछौँ भने हामी ढली पठाउँछौँ र हामी चाहिँ आत्मामा जिउनु एकदम जरुरी छ। प्रभुले उहाँलाई भन्नु, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। के जागा रहो भनेको के परमेश्वर पागल हुन्छ कि हामी रातभरि जागैरहने? होइन। तर परमेश्वरले भन्नुभएको चाहिँ हामी मान्छे हो नि, तर हामी पनि सुत्नु त पर्छ। तर परमेश्वरले जागा रहो भन्नुभएको चाहिँ हामी आत्मामा जागा रहनुपर्ने। अनि शरीर त हाम्रो सुत्छ, तर हामी जहिले पनि के गर्नुपर्छ, आत्मामा जहिले पनि हामी आत्मामा जागा रहनुपर्छ। त्यसै कारण परमेश्वरले भन्नुभएको तिमीहरू जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। यदि हामी सुती पठायौँ भने हाम्रो आत्मा पनि सुत्छ। हामी आत्मालाई चाहिँ सुत्नु दिनु हुँदैन र हामी जहिले पनि हामी आत्मामा अघि बढ्ने कोसिस गर्नुपर्छ। जब हामी आत्मामा अघि बढ्छौँ भने हामीलाई त्यो नराम्रो कुराहरू गर्नु मन लाग्दैन। यदि अहिले कोही तपाईँ आत्मामा हुनुहुन्छ भनेदेखि कसैले तपाईँलाई आज आइतबार चर्च नजाउँ न, जाउँ पिक्चर हेर्नु भने के गर्नुहुन्छ? यस्तो दामी पिक्चर आएको छ जाउँ भने नि कति व्यक्ति जान्छ, पैसा पनि मै तिर्दिन्छु, सबै गाडी भाडा मै दिन्छु, हिँड न भने नि कति व्यक्तिहरू जान्छ पनि, सायद यहीँभरिमा कतिजना जानु सक्छ। त्यस्तो व्यक्तिहरू चाहिँ आत्मामा सुतेको हुन्छ।
र कतिजनाले के भन्छ, होइन म जाँदिनँ, म चर्च जान्छु, मलाई आज जस्तो तपाईँले जहाँ लगे पनि म जाँदिनँ, म चर्च जान्छु, किनकि मलाई चर्च जानु जरुरी छ। त्यो आत्मा त्यो व्यक्ति त आत्मामा हुन्छ, शरीरमा हुँदैन। किनकि त्यति बेला हामीलाई तपाईँलाई असल र खराब अघि मैले भने थाहा हुन्छ के कुरा असल हो के खराब हो। त्यति बेला तपाईँहरूले मनमा लागिरहेको हुन्छ, यस यो व्यक्तिले के भनिरहेको, म जाँदिनँ नि भन्नु सोच्नुहुन्छ नि, त्यो व्यक्तिलाई भन्नुहुन्छ। त्यो विवेक कहाँबाट आउँछ, त्यो दिमाग बुद्धि कहाँबाट आउँछ? पवित्र आत्माले दिनुहुन्छ। जब तपाईँ अनि हामी आत्मामा हिँड्छौँ भने त्यस्तो नराम्रो जग्गामा नराम्रो ठाउँमा जानु हामीलाई रोक्छ। जब हामीले रोक्छ भने त्यो हामीलाई पवित्र आत्मा हाम्रो हृदयमा हुनुहुन्छ, हामी आत्मामा छौँ अनि हामीलाई रोक्छ। त्यहाँ त्यो परमेश्वरको वास्तै गर्दैनौँ, परमेश्वरको वचनको वास्तै गर्दैनौँ, यस म जाइहाल्छु भइहाल्छ, आज एक दिन चर्च नजाँदा के हुन्छ र भनेर चाहिँ हामी चर्च आउँछौँ भने त्यो व्यक्ति आत्माको, त्यो मान्छे कहिले पनि लड्दैन, किनकि आत्मामा हुन्छ। आज हाम्रा जवानहरू पनि देखिरहेको छु, कतिजना कति महिना भयो चर्च आउँदैन, उनीहरू पनि आत्मामा सुतिसकेको छ। र आज म भन्न चाहन्छु तपाईँहरूलाई, आज हामी सुत्नुपर्छ तर आत्मामा सुत्नु हुँदैन। त्यसै कारणले परमेश्वरले भन्नुभएको, तिमीहरू त जागा रह, प्रार्थना गर, परीक्षामा नपर। आत्मालाई जगाइरहनु त साह्रो छ नि, शरीरले चाहन्छ, शरीरले एकदमै सुतेको चाहन्छ, तर आत्मामा जागा रहनु भनेको एकदमै हामी विश्वासीको लागि त एकदमै साह्रो कुरो हो। आत्मालाई कतिसम्म हामी जगाइराख्नु, तर हामीले जगाइराख्नुपर्छ। आत्मामा हामी जब जागा रहन्छौँ नि, परमेश्वरले सबै कुराहरू हामीलाई असल असल दिनुहुन्छ। आत्मामा जगाउनुको लागि जब जो कोही व्यक्ति हामी सुत्छौँ नि, राति हामी प्रार्थनाहरू गरेर सुत्छौँ, तर हाम्रो आत्मा हाम्रो विवेक सुतेको हुँदैन। हेर्नु र एक दिन एकछिन यहाँ आउँ त, एकैछिन यहाँ आउँ त, एकदम यहाँ सुत त, तिमी सुत, तिमी सुत, तिमी यहाँ जब यो व्यक्ति आत्मामा छ, होइन, आत्माले भरिएको छ, सम्झ यो व्यक्ति आत्माले भरिएको छ, जब ऊ सुत्छ नि, तर उसको विवेक भरिएको, उसको विवेकले राति पनि सुतेको बेला पनि उसको आत्माले प्रार्थना गर्दै हुन्छ, उसको विवेकले, उसको दिमागले प्रार्थना गर्दै हुन्छ, ऊ असल छ, ऊ आत्मामा छ, दिन रात परमेश्वरको सेवा गर्छ, परमेश्वरको वचन गर्छ, दिन रात परमेश्वरको सेवा गर्छ, वचन पढ्छ र उसको मनन गर्छ भने ऊ आत्मा सुत्छ नि राति, उसको आत्मा यसरी विवेकले, उसको विवेकले प्रार्थना गर्दै गरेको हुन्छ। फेरि जो शरीरमा हुनुहुन्छ नि, जब शरीरमा हुने व्यक्ति सुत्छ, ऊ पनि सुत्छ, किनकि हामी सुत्नु एकदम आवश्यक, शरीरमा हुने व्यक्ति पनि सुत्छ यसरी, तर उसको आत्मा, उसको विवेकले परमेश्वरको प्रार्थनाहरू गरेको हुँदैन। उसले त के सपना यसरी उसको विवेक पनि हुन्छ शरीरमा भएको व्यक्तिको पनि, तर उसले के हुन्छ भने उसले सपना देख्छ, कोही नराम्रो चिजमा गइरहेको, कसै केटीको हात पक्रेर हिँड्दै गरेको त्यस्तो सपना देख्छ, किनकि ऊ शरीरमा हुन्छ। आत्मामा छौँ होइन, विवेकले पनि जब हामी प्रार्थना गर्छ राति, र जब शरीरमा छौँ भने शरीरमा ऊ पापी हुन्छ, त्यो शरीरमा सुतेको मान्छे पापी हुन्छ, उसले के चाहना गर्छ, खालि संसारकै थोक मात्रै चाहना गरिरहेको हुन्छ, र उसले सपना पनि त्यस्तै कुरा गरेको हुन्छ। बिहान उठ्छ, जब आत्मामा सुतेको मान्छेले के हुन्छ, बिहान जुरुक्क उठ्छ, परमेश्वरको उपस्थितिमा गर्छ। उसले राति उसको विवेकले पनि प्रार्थना गरिरहेको थियो, ऊ बिहान उठ्छ, ऊ सिधै कहाँ जान्छ, परमेश्वरको उपस्थितिमा जान्छ, कि उसले प्रार्थना गर्नु जान्छ कि वचन पढ्नु जान्छ। जब शरीरमा सुतेको मान्छेले के हुन्छ, ऊ सपना नराम्रो नराम्रो देख्छ र दिनभरि त्यही कुराको खोजीमा हिँडिरहेको हुन्छ। र हाम्रो आत्मालाई चाहिँ हामी सुत्नु दिनु हुँदैन। र त्यसै कारणले यीशुले भन्नुभएको, तिमी जब सुत्छौ तिम्रो आत्मालाई, तिम्रो मनलाई, तिम्रो विवेकलाई चाहिँ तिमीले सुत्नु नदेऊ। जब हाम्रो आत्मा, विवेक, हाम्रो सोच्ने शक्ति जब सुत्छ भने हाम्रो आत्मा पनि सुति पठाउँछ। त्यसै कारणले हामी जब एउटा उदाहरण, ठुलो फ्याक्ट्रीमा त्यहाँनिर एउटा गार्ड राखेको हुन्छ। यदि त्यो गार्ड, त्यो सेक्युरिटी गार्ड यदि राति ऊ सुति पठायो भने के हुन्छ? चोर आउँछ, अनि उसले असल असल कुरो चाहिँ लिएर जान्छ, किनकि ऊ जागा रहनु पर्ने थियो, रातभरि उसलाई हेर्नु पर्ने थियो, वरिपरि चक्कर लगाएर। तर ऊ मजाले सुतिदियो भने चोर त खुसी भएर आउँछ। त्यसै कारणले हाम्रो विवेकलाई पनि हामी सुत्नु दिँदैन। त्यही कारण बाइबलले बताउँछ चोर त चोर्नु मार्नु र नाश गर्नु आउँछ भनेर बाइबलले भन्छ। यदि हाम्रो विवेकलाई नै हामीले सुताइ पठायौँ भने चोर पस्छ हाम्रो भित्र, हाम्रो हृदयभित्र चोर पस्छ। अनि हाम्रो हृदयको के चोर्छ थाहा छ? जब हामी प्रार्थना गर्दैनौँ, हामी सब दिनरात सुतेको सुतेको हुन्छौँ, परमेश्वरको खोजी गर्दैनौँ भने हाम्रो हृदयमा चोर पस्छ। चोर पसिसकेपछि के सबभन्दा चोर्छ? के तपाईँको त्यो तिजोरीको पैसा लान्छ? के तपाईँ पैसा लगाएर त्यो म राम्रो राम्रो लुगा किन्छु, गाडी किन्छु, साडी किन्छु भन्छ चोर? के हामी जस्तो शैतान हामी जस्तै शरीर हुनुहुन्छ र उनीहरूलाई केही कुराको काम लाग्दैन। तर तपाईँहरू भित्र भएको त्यो रुचि चोर्छ। रुचि भनेको के थाहा छ? तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना उसले चोरेर लान्छ। त्यसै कारणले यदि हामी सुतेको समयमा पनि हाम्रो विवेकलाई, हाम्रो आत्मालाई जागा राख्छौँ भने हाम्रो शरीरभित्र चोर पस्नु पाउँदैन। आज मैले त्यही अघि भनेको थिएँ, कतिजना जवानहरू आउँदैन चर्चमा, उनीहरूलाई थाहा छ चर्च जानुपर्छ भनेर, तर ऊ आउँदैन किनकि उनीहरूको हृदयमा चोर पसिसकेको छ। उनीहरूको प्रायः उसको चाहना चर्च जान्छु भनेर जाँदिनँ, आज पिक्चर हेर्नै जान्छु, त्यस्तो चाहना। प्रार्थना गर्नु पर्दैन, त्यहाँ आज त प्रार्थना गर्नु मन लागेको छैन, तिमीहरू गर। जब त्यस्तो हाम्रो हृदयमा आउँछ भने हो म परिपक्व हो, म त्यसो गर्दिनँ भनेको होइन, यो वचन मेरो लागि पनि हुन्छ। कोही बेला मलाई पनि प्रार्थनाहरू गर्नु कोही बेला अल्छी लाग्छ, हामी शरीरमा छौँ, तर अल्छी लाग्दैन भन्नेमा यदि हामीले अल्छी लाग्दैछ म गर्दिनँ भने नि त्यति नै बेला शैतानले काम गरिहाल्छ, किनकि शैतान हाम्रो भित्र पसिहाल्छ। त्यसै कारणले हामीले सुत्दाखेरि पनि या जाग्दाखेरि पनि हाम्रो शरीरलाई चाहिँ जेसै गरोस्, तर आत्मालाई चाहिँ हामी सुत्नु दिनु हुँदैन। यदि आत्मा सुत्यो, विवेक सुत्यो, अब विवेक सुत्यो भनेदेखि हामी कसरी प्रकाश पाउने? आउनुहोस् न हामी वचनमा हेर्छौँ, रोमीको 9:1 निकाल्नुहोस् त।
म ख्रीष्टमा साँचो भन्दछु, म ढाट्दिनँ, मेरो अन्तस्करणले पवित्र आत्मामा मसित गवाही दिन्छ।
हजुर, म ख्रीष्टमा साँचो भन्छु, मैले ढाँटेको छैन, मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। किनकि तपाईँको विवेक नै पवित्र हाम्रो पवित्र आत्मा दूरसञ्चार हो। अब हामी अझ हामी विवेकमै सुति पठायौँ भने पवित्र आत्मा हामीसँग कसरी बात गर्नेछ? कहिले पनि ड्राङ स्वर्ग खोलियो अनि के अरे परेवा आयो पवित्र आत्मा भएर अनि तपाईँहरूसँग बात त्यस्तो गर्दैन आजकल, किनकि तपाईँको विवेकसँग बात मार्नुहुन्छ। अब हामी कतिपल्ट अब भन्ने गर्छ मान्छेले, म यति बाइबल पढेछु प्रकाश नै आउँदैन भन्छ। बाइबलबाट प्रकाश नआउनु भनेको कारण चाहिँ किनकि तपाईँको विवेक सुतिसकेको छ। प्रभु येशू ख्रीष्ट आएर आज तिमीले यो यो निकाला, यसरी यसरी तिमीहरूले भन भनेर सिकाउँदैन नि, किनकि प्रभुले हाम्रो दिमागसँग खेल्छ नि त। प्रभुले हामीले दिमागमा, विवेकमा, विवेक भनेको नै हाम्रो मस्तिष्क, हामी दिमाग हो है। अनि परमेश्वर त हामी दिमागसँग बोल्नुहुन्छ त होइन। आज हामी सबै यो कुरा म यो भन्छु, यो भन्छु, यो भन्छु। पहिला पहिला मैले पनि त्यसरी वचन दिनुहुन्थ्यो है, सुरु सुरुमा यो भन्छु यो भन्छु लेखेर पनि ल्याउँथेँ है। तर जब भन्दै गएपछि त्योहरू एउटै कुरा नभएर अरू अरू कुरा भन्नु मन लाग्थ्यो, अरू अरू कुरा भन्थ्यो। अनि वचन भनिसकेर ए यो पनि भन्नु पर्थ्यो, त्यो पनि भन्नु पर्थ्यो भन्ने हुन्छ है, तपाईँहरूलाई पनि हुन्छ होला कि म यसरी भन्छु, यसरी बताउँछु, यसरी बुझाउँछु भनेर हुन्छ, तर त्यो हुँदैन। त्यति बेला हामी प्रार्थना गरेर यदि हामी उभिसकेपछि पवित्र आत्माले हामी कस्तो प्रकारले विवेक दिनुहुन्छ, त्यो हो नि तपाईँको प्रकाश। त्यस कारणले हामीले हाम्रो विवेकलाई नै हामीले सुति पठायौँ भने परमेश्वरमा जति नै तपाईँले प्रार्थना गरे तापनि तपाईँले बुझ्नु हुँदैन बाइबलमा के लेखेको छ भनेर। जति नै तपाईँले बाइबल वचन पढे तापनि बुझ्नु हुँदैन। त्यसै कारणले हाम्रो विवेकलाई, हाम्रो मस्तिष्क, हाम्रो यो दिमागलाई सोच, आत्मालाई सुत्नु दिनु हुँदैन। यदि हाम्रो विवेक नै सुति पठाएर हामी संसारकै चाहना मात्रै गरिरहेको छ भने हामी खालि संसारकै कुराले मात्रै हाम्रो हृदयमा भरिरहेको हुन्छ र हामी परमेश्वरको आज्ञाको बाहिर गएको हुन्छौँ। यदि परमेश्वरको आज्ञाको बाहिर गएको छौँ, हो हामी चर्च आउँछौँ, देखाउटी त गरिरहेको छौँ, तर परमेश्वरले के भने तिमीले जागा रह, प्रार्थना गर, परीक्षामा नपर। परमेश्वरले यही भन्नु चाहेको तिमीले चाहिँ जहिले तहिले जागा रह, जहिले तहिले पनि जुनै बेला पनि तिमीहरूको रात होस् या दिन होस्, तिमीहरू चाहिँ जागा रहनु पर्यो आत्मामा, हाम्रो विवेकमा। यदि हामी हाम्रो विवेकमै सुती पठाउँछ भने हामी केही पनि गर्न सक्दैनौँ। यसरी नै आउनुहोस् त, यहोशूको 1:8 खोलिदिनुहोस् न, मेरो यो अन्तिम पद हुनेछ है।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारीसाथ पालन गर्नु र तेरा सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। व्यवस्था भनेको के हो? व्यवस्था भनेको वचन, यो पवित्र बाइबल हो, यसमै लेखेको छ सबै। अनि यदि हाम्रो यो ओठबाट हट्यो भनेदेखि, ओठबाट नहटोस् भनेको छ, तर त्यसमाथि तैँले दिनरात ध्यान राख्नु भनेको छ। कहिले? दिनरात। अब हामी दिनरात त बाइबल पक्रेर बसिरहनु सक्दैनौँ, दिनरात हामी प्रार्थना मात्रै गर्न सक्दैनौँ। तर जब आत्मामा भरेको व्यक्ति हुन्छ नि, आत्मामा भरेको व्यक्तिले चाहिँ एक घन्टा प्रार्थना गर्दा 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 उसलाई एकदमै कम्ती लाग्छ। भर्खर नै परमेश्वरको उपस्थिति, भर्खरै परमेश्वरको उपस्थितिभित्र पुगेको जस्तो लाग्छ। जब आत्मामा प्रार्थना गर्नुहुन्छ भने, आत्मामा तपाईँ जागरण भएको छ भने तपाईँले चाहिँ प्रार्थना एक घन्टा तपाईँलाई छोटो लाग्छ। जो आत्मामा छैन नि, जो उसको विवेक सुती पठाएको छ नि, उसलाई 35 मिनट 35 सेकेन्ड प्रार्थना गर्नु पनि 35 घन्टाको जस्तो लाग्छ। किनकि अगुवाई हुँदैन भन्छ, प्रार्थना गर्नु मनै हुँदैन। यदि आत्मामा तपाईँ भरिनु भएको छ भने तपाईँले एक घन्टा प्रार्थना गरेको भर्खरै बसेको जस्तो लाग्छ, परमेश्वरसँग भर्खरै बात गर्दै भर्खरै उपस्थितिभित्र बसेको जस्तो लाग्छ, उसले सक्छ। तर जो तपाईँहरू शरीरमा मात्रै हुनुहुन्छ नि, तपाईँको आत्मा सुतेको छ नि, प्रार्थना गर्दा 2 मिनट 3 मिनट लो प्रभु तपाईँको दिनभरि राति सुत्दाखेरि पनि तपाईँको अनुग्रह तपाईँको सुरक्षा दिनुभयो, रातभरि म सुत्छु, आराम दिनुहोस्, भोलि बिहान उठ्छु, धन्यवाद दिन्छु, त्यति मात्रै हुन्छ। त्यसै कारणले हामी त के गर्नुपर्छ, आत्मामा भरिनु चाहिँ एकदम आवश्यकता छ। अनि दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेको सबै कुरा होसियारसँग पालन गर्नु। यो वचनमा लेखेको कुरा चाहिँ हामी होसियारसँग पालन गर्नुपर्छ। मैले अघि भनेको त्यही हो, यदि हामीले वचनको विपरीत गऱ्यौँ, यसलाई पालन गरेनौँ भने हामी आत्मामा सुती पठाएको हो। त्यसै कारणले हामी यसलाई चाहिँ दिनरात पालन गर्नै पर्छ। र आत्मा र शरीरको कुरा म देखाउन चाहन्छु तपाईँहरूलाई। सम्पूर्ण एकछिन यहाँ आऊ त, हेर्नुहोस् ल, एकछिन यहाँ आऊ त, यहाँ आऊ न सम्भु, सम्पूर्ण यहाँ आऊ, यहाँ आऊ। तिमी। अब यो तपाईँहरूले दाउद अनि गोलियत थाहा छ है। दाउद सानो छ, एकदमै सानो, सम्झिनुहोस्, ऊ दाउद हो, ऊ गोलियत हो। अब उसले जित्नु सक्छ? सक्दैन नि, ट्याकै सक्दैन। तर दाउदले के भन्छ, म सक्दिनँ दाउदलाई हराउनु, तर परमेश्वरसँग म छ भने परमेश्वरको तर्फबाट म सक्छु, ठुलो छ होइन। उसले के गर्यो, उसले शरीरको कुरा गर्यो, यसलाई चाहिँ म एकैतालमा लडाइदिन्छु है। अब ऊ सानो दाउद सानो छ, ऊ आत्मामा भन्दैछ कि परमेश्वरको साथ मसँग छ, म सक्छु। उसले के गर्दैछ, विश्वासले बोल्दैछ। तर यो दाउदले, गोलियतले के भन्छ, ऊ आफ्नो घमण्डको साथ, उसले आफ्नो शक्ति, मैले अघि भने शरीरमा मान्छे लड्छ, शरीरमा छौँ भने हामी लड्छौँ, शारीरिक मान्छे लड्छ। तर जब हामी आत्मिक हुन्छौँ नि, आत्मिक मान्छे जहिले पनि जित्छ। त्यसै कारणले घमण्ड हुन्छ हाम्रो कतिजना व्यक्तिहरूकोमा है, मेरो घर छ, मेरो गाडी छ, मेरो यो छ त्यो छ, घमण्ड हुन्छ उसको। तर कोही हुँदैन, ऊ विश्वासमा छ। मेरोमा केही छैन, मेरोमा परमेश्वर छ, सबै परमेश्वरले गर्नु सक्नुहुन्छ। विश्वासमा हेर्नु भनेको नै नदेखेको कुरालाई देख्नु हो नि। आज अब हामी पास्टर बाबुलाई प्रार्थना गर्नु बोलाउँछौँ, उहाँ विश्वासमा हेरिरहेको छ, उसले नदेखेको कुरो पनि देखेर भन्छ कि चङ्गै हुन्छ, चङ्गै हुन्छ पनि। अस्ति नै पास्टरले भने त्यहाँ सुराग सरले तपाईँ एल्डर हुँदा त पुरा लाग्यो, तर पास्टर झन् बेसी लाग्छ भन्नुहुँदै थियो होइन। किनकि उहाँ विश्वासमा हुन्छ नि त, जहिले तहिले हामी उहाँसँग भेट्यो भने जहिले परमेश्वरकै कुराहरू भइरहेको हुन्छ होइन। अनि उहाँ विश्वासमा हुनुहुन्छ, उसले विश्वासद्वारा उसले नदेखेको कुरालाई पनि देख्छ। र जब हामी अविश्वासमा भने शरीरमा मात्रै छौँ भने हामी खालि अगाडि जे भइरहेको छ आँखामा टुल हेर्छौँ, अगाडि जे भइरहेको छ त्यो मात्रै देख्छौँ, अहिले भर्खर के भइरहेको छ त्यो मात्रै देख्छौँ। तर जब विश्वासमा हेर्छौँ भने हामी सब थोक गर्न सक्छौँ, हामी नदेखेको कुरालाई पनि देख्न सक्छौँ। त्यसै कारणले हाम्रो शरीरलाई, हाम्रो विवेकलाई सुत्न नदिउँ हामी होइन। हामी जहिले तहिले प्रार्थनामा लागेर, प्रभुमा लागेर, यदि तपाईँले विचार गर्नुहोस्, तपाईँले यदि प्रार्थना गर्नु मन लाग्दैन भने, बेसी लामो प्रार्थना गर्नु मन लाग्दैन, तपाईँहरू कुन चाहिँ हुनुहुन्छ, विश्वास कि आत्मिक कि शारीरिक हुनुहुन्छ? आज तपाईँहरूले विचार गर्नुहोस् घरमा गएर कि आज म आत्मिक छु कि विश्वासी छु। आज म वचन सुनेर आउँछु, चर्चबाट वचन सुनेर आउँछु, म यो गर्दिनँ त्यो गर्दिनँ, म ढाड्दिनँ, यो त पाप रहेछ, यो त पाप त मैले पाप गर्दै गरेको रहेछु, अबदेखि यो पाप गर्दिनँ भनेर हामी विचार गर्छौँ। तर वचन सुनेर सोमबार मङ्गलबार हुँदा हामी के गरिबस्छौँ, त्यो पहिलाकै कुरा जीवन कि कसैको कुरा काटिरहेको, कसैलाई बिडी सिगरेट खाने लत लागेको हुन्छ, त्यो खाइरहेको, अब खाँदिनँ भन्छ, एकछिन त आत्मिक भएर जान्छ, तर के गर्छ, उसको विवेक सुती पठाउँछ। आज जवान भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, यदि तपाईँले हप्ता पनि कुनै प्रकारले प्रार्थना गर्नुभएको छ भने, के गर्नुभएको छ भने नि यहाँ आएर गिटार, कङ्गो, ड्रमहरू बजाउनुहुन्छ, त्यो शरीरले मात्रै कति दिन बजाउने, शरीरले मात्रै, शारीरिक व्यक्ति त एक दिन घट्छ, लड्छ, तर आत्मामा तपाईँहरू हुनुहुन्छ भने, आत्मामा तपाईँले आएर परमेश्वरको आराधना प्रशंसा गर्नुहुन्छ भने त्यो टिकिरहन्छ। र म यही भन्न चाहन्छु है, आजको वचन म यतिमै राख्छु। तपाईँहरू जति पनि यहाँ विश्वासी हुनुहुन्छ, तपाईँहरू शरीरमा होइन परमेश्वरको आत्मामा जिउने कोसिस गर्नुहोस्। र यो समय फेरि पनि म हाम्रो सञ्चालिका ज्यूलाई दिनेछु।